माननीय सभामुखज्यू, आर्थिक वर्ष 82-83 को लागि प्रस्तुत भएको नीति कार्यक्रममाथि आफ्नो धारणा राख्न उभिएको छु। सुन्नुपर्ने मन्त्रीजीहरूको सङ्ख्या अब कम छ। जति धैर्य गरेर बस्नुभएको छ मन्त्रीजीहरू, उहाँलाई म धन्यवाद पनि दिन चाहन्छु। अहिले म चाहिँ छलफलमा चाहिँ नि भाग लिउँ कि नलिउँ जस्तो भइराखेको थियो। यो गत वर्षदेखि नै एउटा परम्परा थियो कि सबै दललाई सरकारको तर्फबाट पत्र लेखेर तपाईँको धारणा के छ भनेर माग्ने चलन थियो। अहिलेबाट त्यो समाप्त भएको छ, त्यो टुटेको छ। खास गरी यो ठिकै पनि होला तपाईँहरूको चाहिँ सरकारको चाहिँ नजरमा ठुलो पार्टी, ठुलो कुरा, ठुलो बुद्धि, ठुलो घराना र ठुलो विज्ञता, सबै कुरा हामीसँग भएपछि अरूसँग किन माग्ने, किन धारणा लिने, सबै कुरा हामीसँग छ भन्ने भावनाले यो काम गर्यो कि भन्ने अनुभूति भएको छ। त्यस्तो हुँदैन। सङ्ख्याले सबै कुराको निर्धारण गर्दैन, विचार दृष्टिकोणले त्यो निर्धारण गर्छ। त्यस कारणले यो कुरालाई चाहिँ गम्भीरतापूर्वक आगामीदेखि लिउँ भन्ने कुरा म राख्न चाहन्छु। सोद्धाखेरि केही बिग्रिँदैन। म सरकार पक्षलाई सत्ताधारी दलहरूलाई अनुरोध गर्न चाहन्छु, नासो किताबमा नासो शीर्षकमा श्रीधर र मुरलीधरको दाजुभाइको कथा छ, त्यसमा त्यो कथा स्मरण गर्नको लागि म अनुरोध गर्न चाहन्छु। भतिजाको बिहा भयो, जेठो बाबुलाई बोलाइएन। बाउ बिरामी भयो, छोराको बिहामा जन्ती जान सकेनन्। दुलै पक्षले चाहिँ नि सम्धि कहाँ हुनुहुन्छ भन्दाखेरि नबोलाइए पनि जेठो दाजु गएका थिए, म यहाँ छु सम्धिज्यू भनेर उनले त्यो अभिभावकको त्यो पुरा गरिदिए। अहिले तपाईँले नबोलाएर छलफल गर्ने इच्छा नभए तापनि यो कर्तव्य सम्झेर म यहाँ उपस्थित भएको छु। मैले यो कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। दोस्रो कुरा, 74देखि अहिलेसम्मको सिद्धान्त, प्राथमिकता, नीति कार्यक्रम र बजेट, यसमा तालमेल मिलेको छैन र हामीले ठिकलाई ठिक बेठिकलाई बेठिक भन्ने आँट पनि हामी गर्दैनौँ। हामीमा समस्या नीतिमै समस्या छ। म यो पटक पटक उठाउँदै पनि आएको छु। त्यसैले त्यो नीतिमा बदल्ने कुरामा हाम्रो कसैको पनि ध्यान गएको छैन। त्यसैले हामीले जो कार्यक्रम अहिले हाम्रो हातमा छ, यो कार्यक्रम हेर्दाखेरि चाहिँ नि तिनटै कुरा किटान भएर आउनु पर्थ्यो। हाम्रो चाहिँ रोज हामी चाहिँ प्राथमिकता, खास गरी नीति सिद्धान्त र प्राथमिकतामा हामीले रोजगारीलाई यसरी अगाडि बढाउँछौँ, सिर्जना गर्छौँ, भ्रष्टाचारलाई यसरी नियन्त्रण गर्छौँ, सुशासन यसरी दिन्छौँ भनेर प्राथमिकतीकरण गरेर आउनु पर्थ्यो। त्यो प्राथमिकरण गरेर आएन। त्यसो भएको हुनाले यो चाहिँ कस्तो भइराखेको छ त भन्दा यो एउटा अलमल हामी सबैलाई अलमल भएको कारण चाहिँ नि प्राथमिकता किटान गरेर नआउनुमा हो भन्ने कुरा मेरो बुझाइ छ। त्यसैले अहिले यो पछिल्लो दिनमा चाहिँ एउटा गीत अत्यन्त भाइरल छ। ताप्लेजुङमा जन्मेकी झुमा लिम्बूले एउटा गीत गाउनु भएको छ, धान सुक्यो रापले फकाउँछ काफले जाने कि नजाने भन्ने एउटा गीत गाउनु भएको छ। हो, त्यो गीत जस्तै यो चाहिँ नीति कार्यक्रम र तारतम्य नमिलेका कारणले हामी सबै अलमलमा छौँ। त्यस कारणले यसलाई तोड्ने काममा हामी लागौँ, मैले स्मरण गराउन चाहन्छु। दोस्रो कुरा यो राख्न चाहन्छु, हामी विगत केही वर्षदेखि सूत्र एउटै प्रयोग गरिरहेका छौँ तर नतिजा फरक खोजिरहेका छौँ। त्यसैले हामीले चाहिँ नतिजा फरक खोज्ने हो भने हामीले सूत्र पनि परिवर्तन गरौँ। सूत्र परिवर्तन गर्नलाई मैले व्यक्तिगत रूपमा पनि भनेको छु, पटक पटक भनेको छु, मुख्यमन्त्रीजी आँट गर्नुहोस्, तपाईँले एउटा कोसे ढङ्ग साबित हुनुहोस्, नयाँ सूत्र ल्याउनुहोस् र यसलाई चाहिँ नि एउटा कोसे ढुङ्गा साबित गर्नु। तपाईँ यो माननीय मुख्यमन्त्री बहादुर सिंह लामाको कार्यकाल चाहिँ बागमती प्रदेशको सन्दर्भमा चाहिँ एउटा कोसे ढुङ्गा साबित होस् है भन्ने मैले पटक व्यक्तिगत रूपमा पनि उहाँलाई भनेको थिएँ, तर त्यो उहाँले पनि त्यो आँट गर्न सकिरहनु भएको छैन। बजेट आउँदासम्म अझै पनि यसको केही भाग बाँकी छ, त्यो बजेट आउने बेलासम्म उहाँले चाहिँ यसलाई चाहिँ नि गर्नुहुन्छ भन्ने कुरा चाहिँ म यसमा राख्न चाहन्छु। त्यसैले चाहिँ नि म यो नीति कार्यक्रमहरूको एउटा दुईवटा कुरामा कोट्याउन चाहन्छु। 53 नम्बरमा छ, युवाको सर्वाङ्गीण विकास राष्ट्र निर्माणको आधार भन्ने नाराले तपाईँहरूलाई गिज्याएको छ भन्ने लाग्छ, किनभने देशमा युवा छैन। त्यसैले युवा विदेशमा नारा नेपालमा मात्रै भयो। त्यस कारणले चाहिँ नि यसले चाहिँ नि यसमा चाहिँ हामीले सुधार्नु पर्यो। त्यो शक्तिलाई कसरी यहाँ ल्याउने भन्ने वातावरण चाहिँ हामीले बनाउन सक्नु पर्यो भन्ने लाग्छ। त्यस्तै 77 नम्बरमा चाहिँ युवालाई स्वदेशमै रोजगार, समृद्धि प्रदेशको बलियो आधारको सट्टा चाहिँ नि युवालाई स्वदेशमै रोजगार, कसैले उद्योग खोले खबरदार भन्ने नारा चाहिँ राख्नु पर्दा। किनभनेदेखि यहाँ उद्योग खोल्न यति गाह्रो छ, कानुनी रूपमा यति झन्झट छ, ब्याङ्कले यति दुःख दिन्छ, यो सबै निरूपण गर्नको लागि हाम्रो चाहिँ नि कार्यक्रम के, हामी त्यसलाई कसरी निरूपण गर्छौँ? त्यसैले यस्ता केही केही कुराहरू चाहिँ नि मिलाउनु पर्नेछ। जस्तो कृषिको कुरा तपाईँहरूले यहाँ राख्नु भएको छ, कृषिमा जतिसुकै हामीले कुरा गरे पनि कृषि उत्पादनको समर्थन मूल्य समयमा तोक्ने कुरा, बजारमा बिक्री भएन भनेदेखि राज्यले खरिद गर्ने कुरा, यो कुरा हामी यसरी गर्छौँ भन्ने कुरा नआउँदासम्म कृषिको समस्या समाधान हुँदैन। त्यसरी नै 92 नम्बरमा प्रहरी समायोजनको कुरो छ, जसको सेना बिनाको सेनापति अहिले प्रदेश सरकार भएको छ, जसको हातमा चाहिँ प्रहरी नै छैन, उसले शान्ति सुरक्षा कसरी गर्न सक्छ र यहाँ लेख्नु परेको तपाईँहरूले। जसको हातमा प्रहरी छैन शान्ति सुरक्षा कसरी हुन सक्छ, समायोजन हुन सकेका छैन। त्यस कारणले यो चाहिँ मलाई बेतुकको कुरा लाग्छ। म पनि केही महिना त्यहाँ बसेँ, तर त्यसलाई चाहिँ नि धेरै पटक सङ्घीय सरकारसँग वार्ता भयो, कुराकानी भयो, समायोजनको कुरा 7,500 प्रहरी चाहिँ यहाँ समायोजन गर्ने कुरा पनि छ, तर भइराखेको छैन। त्यसैले अर्काले भर्ती गरिएको चाहिँ सुरक्षा निकायले हामीलाई सूचना दिन्छ र हामीले काम गर्न सक्छौँ र हामीले शान्ति सुरक्षा काम गर्न सक्छौँ भन्ने कुरा यो चाहिँ हुन सक्दैन। त्यसरी नै 98 नम्बर बुँदामा चाहिँ नि यो प्रदेशभरि चाहिँ राम्रो काम गर्ने, प्रदेशलाई चाहिँ उन्नति प्रगतितिर चाहिँ लैजाने त्यस्ता चाहिँ प्रबुद्ध वर्गहरूलाई, त्यस्ता व्यक्तिहरूलाई चाहिँ यो सम्मान गर्ने जुन कुरो छ त्यो त ऐन बनिसकेको छ पहिले नै, त्यसको नियमावली पनि बनिसकेको छ। यसको कुरा राखेर के अर्थ हुन्छ त्यो भइसकेको कुरालाई। त्यस्तै अटिजम भन्ने एउटा अत्यन्तै एउटा नराम्रो खालको चाहिँ व्यवहार, खास गरी बच्चा बच्चीहरूले बुढेसकालमा पनि त्यो होला, बच्चा बच्चीहरूको एउटा अटिजम भन्ने रोगले चाहिँ सताएको छ। त्यो अटिजम भन्ने एउटा विद्यार्थीको लागि चाहिँ नि एउटा अभिभावक स्कुलमा सँगै जानुपर्छ, यो एउटा समस्या रहेछ। उसले जुन बेला जे चाहे त्यही गर्छ, तर त्यसलाई हामी यसरी निरूपण गर्छौँ भन्ने कुरा यहाँ देखिएन, यो नीति कार्यक्रममा देखिएन। मैले यति कुरा यो राख्न चाहन्छु। चौथो कुरा चाहिँ नि अहिले जुन यो कार्यक्रम धेरै राम्रो आउँछ भन्ने मेरो बुझाइ थियो र यो के हामीले चाहिँ नि यस्तो कार्यक्रम लिएर आउँछौँ र यसरी उदाहरण दिन्छौँ र यसको चाहिँ नि यस्तो आउँछ, हामी चाहिँ यसरी परिवर्तन गर्छौँ भन्ने सन्देशमूलक कार्यक्रम आउँछ भन्ने मेरो बुझाइ थियो, तर त्यस्तो देखिनँ। दुई ठुला पार्टी मिल्दा चाहिँ धेरै राम्रो आउँछ भन्दा भन्दै पनि दुई ठुला मिल्दाखेरिको के हुन्छ त्यो अनुभूति मसँग छ। म जुन जिल्लाको निर्वाचन क्षेत्रबाट चितवनको निर्वाचन चुनाव जितेँ, त्यो चितवन राष्ट्रिय निकुञ्ज पर्छ त्यो क्षेत्रमा। त्यहाँ जङ्गली जनावरहरू हेर्न भनेर मान्छे अनगिन्ती आउँछ विश्वभरिबाट। ध्रुवे हात्ती त कता गयो थाहा छैन अहिले, तर त्यहाँ मकुना भनेर रोनाल्डो भन्ने दुईवटा हात्ती छ। ती दुईवटा मिल्दाखेरि पनि तोरीको सत्यनाश हुन्छ, चितवनमा धेरै तोरी फल्छ, झगडा गर्दा पनि तोरीको सत्यनाश हुन्छ। अहिले यो कतै त्यसै हुन खोज्या त होइन, मेरो त्यो अनुभूति हो। त्यसैले यसबारेमा चाहिँ नि सोच्नु पर्यो, सबैले सोचौँ है, सोचौँ है मान्य साथीहरू, सोच्नुपर्छ भन्ने मलाई लाग्छ। बजेट निर्वाचनका सन्दर्भमा चाहिँ नि मेरो त्यति धेरै भनाइ छैन। बजेट निर्वाचन क्षेत्र केन्द्रित गरेर बजेट आओस्। मेरो निर्वाचन क्षेत्रमा म यो आधी घन्टामा त्यो कुरा मैले टुङ्ग्याइदिन सक्छु। लाइन एजेन्सीबाट कसरी सिफारिस भएर आएको छ, पालिकाबाट कसरी आएको छ, वडाबाट कसरी आएको छ, अहिले यहाँबाट चाहिँ नि संसदले बजेट सिफारिस गरेर भनेर कति दिनुहुन्छ त्यो मिलाएर चाहिँ नि कुन ठिक कुन बेठिक कुन राख्नुपर्ने कुन प्राथमिकता मैले तोकिदिन सक्छु। सबैले चित्त बुझाएर आधी घन्टामा तोक्छु। त्यसैले व्यक्ति व्यक्तिलाई बजेट बाँड्ने कुरा चाहिँ नि को म विरोधी हो, फकाउने कुराको म विरोधी हो। त्यस कारणले यसमा प्रदेश निर्वाचन क्षेत्र केन्द्रित बजेट निर्माण गर्ने कुरामा चाहिँ नि मुख्यमन्त्रीले पाइला चाल्नुहोस्, अझै समय छ, कसैको विवाद आउँदैन।
एक पैसा सिफारिस गर्न नपाए पनि मैले विरोध गर्दिनँ, मैले मञ्चबाट बोलिराखेको छु। त निर्वाचन क्षेत्र आउनुहोस्। यदि निर्वाचन क्षेत्र केन्द्रित भएर बजेट आएन भने चितवन जिल्लामा 2 अरब बजेट त जाला, 5 अरब बजेट त जाला, कुनै निर्वाचन क्षेत्र खाली हुन्छ, कुनै निर्वाचन क्षेत्रमा चाहिँ नि काम गरिसक्ने स्थिति हुँदैन। त्यसले चाहिँ नि असर गर्छ, नराम्रो गर्छ, नराम्रो सन्देश जान्छ। मैले यो कुरा भन्न चाहन्छु। तर हामीले जति सुझाव दिए पनि, जति भने पनि अहिले एउटा यस्तो परिस्थिति सिर्जना भएको छ मुलुकमा। मैले यहाँ मात्रै भनिनँ, मुलुकमा यस्तो परिस्थिति सिर्जना भएको छ, यसको अन्त्य त एक दिन हुन्छ नै, निरूपण हुन्छ नै। आजभन्दा 2500 वर्ष अगाडि दार्शनिक सुकरातले के भनेका रहेछन् भने, एक समय आउनेछ विद्वान आफू विद्वान भएकोमा पछुताउनु पर्नेछ, मूर्ख आफ्नो मूर्खतामा गर्व गर्नेछ, भ्रष्ट आफ्नो भ्रष्ट चरित्रमा आनन्द मान्नेछ। आजभन्दा 2500 वर्ष अगाडि भनेको कुरा हो दार्शनिक सुकरातले। त्यसैले मैले के अनुरोध गर्न चाहन्छु भने, दुई ठुला पार्टीहरूलाई के भन्न चाहन्छु भने, बाघ बन्ने तपाईँहरूको इच्छा हो भने मुसा मार्ने प्रवृत्ति तपाईँहरू त्याग्नुहोस्, त्याग्नुपर्छ। बाघ बन्ने चाहना राख्नेहरूले मुसा खाने इच्छा त्याग्नुपर्छ। त्यस कारणले चाहिँ नि यसलाई तोड्नुहोस्, नयाँ उदाहरण दिनुहोस्। यस कारणले यो नीति कार्यक्रमलाई हाम्रो दलको तर्फबाट समर्थन गर्न सक्दैन। हस्, धन्यवाद।